तपसिल अनुसारको नियम पालना गर्न सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ। भीडभाड नगरौं र नगराऔं, सामाजिक दूरी कायम गरौं र गराऔं। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धोऔं र सुरक्षित मास्कको प्रयोग गरौं। आफ्नो घर वरिपरि, सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौं। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौं। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौं। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिला सुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔं। कार्यालय हाताभित्र यदि भ्रष्टाचार भएको थाहा पाए तुरुन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दिउँ। यस संस्थाको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपिन, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दिउँ। स्वास्थ्य बीमा गरौं र अरूलाई पनि गर्न लगाऊ।
अहिले दर्शकवृन्द, हामी स्वास्थ्य कार्यालय रोल्पामा आइपुगेका छौँ। हाम्रो माझमा माधव राउत सर हुनुहुन्छ, जो यस निकायका प्रमुख हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस कार्यालयको बारेमा, गतिविधि, क्रियाकलाप लगायतका विषयमा। सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
माधव सर, हजुर कार्यालय प्रमुखको रूपमा कहिलेदेखि हुनुहुन्छ र अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
धन्यवाद सर। म विगत 1.5 महिनादेखि यस कार्यालयको कार्यालय प्रमुखको रूपमा कार्यरत छु। हुन त यस कार्यालयमा योभन्दा अगाडि पनि म फरक पोस्टमा कार्यरत थिएँ। अहिले बढुवा पश्चात चाहिँ यस कार्यालयमा कार्यालय प्रमुखको जिम्मेवारीमा आएको छु। र विशेष त सरले सोधे जस्तो अब हाम्रो यो विभिन्न बिचमा अगाडि समसामयिक घटनाहरूदेखि लिएर बिचमा हाम्रो चुनावले गर्दा त्यो बिचमा केही कार्यक्रमहरू रोकिए तापनि अन्य कार्यक्रमहरू अरू कार्यक्रम र अन्य समयमा अब जस्तो हालकै समयमा पनि द्रुत गतिमा जिल्लाभर सञ्चालनमै छन् सर।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो होइन?
म यतै थिएँ।
तपाईँहरूलाई बजेट कार्यक्रम सबै थिए। समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष, के कति कामहरू गर्न सक्नुभयो, उपलब्धि प्रगतिको बारेमा थोरै भनिदिनुहोस् न।
हामी गएको आर्थिक वर्ष प्रदेशका 12वटै जिल्लाको समीक्षा गर्दै गर्दा हामी दोस्रो स्थान हासिल गरेका थियौँ प्रदेशभरि। हाम्रो कार्य सम्पादन राम्रै रह्यो र हाम्रो स्थानीय तहहरूले पनि यसमा थुप्रै सहजीकरण गर्नुभयो। उहाँहरूको then नै हो। फेरि उहाँहरूसँग समन्वयमा विगतमा पनि कार्यक्रमहरू करिब करिब सम्पूर्ण कार्यक्रमहरू चाहिँ हामीले सम्पन्न गरेका थियौँ र यो वर्ष पनि त्यही स्तरमा हामी लागिरहेका छौँ।
सर, यो आर्थिक वर्षमा अब कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र यो स्वास्थ्य कार्यालयको बारेमा पनि जिल्लावासी, प्रदेशवासी जनसमुदायलाई जानकारी हजुरले गराइदिनुहोस्, यसको उद्देश्य, यसको लक्ष्यका कुराहरू होइन भनिदिनुहोस् न।
स्वास्थ्य कार्यालय धेरैको बुझाइमा चाहिँ स्वास्थ्य कार्यालय भनेर अलि चिन्नुहुन्न, यो अस्पतालसँग जोडेर हेर्नुहुन्छ मान्छेले। यद्यपि यो भिन्न नेचरको, भिन्न प्रकृतिको काम गर्ने संस्था हो। यसले विशेष गरी जिल्लाभरि यो हाम्रो प्रिभेन्टिभ हेल्थ सर्भिस मा अलिकति बढी फोकस, जस्तो के कुराले गर्दा हामी खोप कार्यक्रम भनौँ, पोषण कार्यक्रम लगायतका कार्यक्रमहरू जिल्लाभरि सञ्चालन गर्ने र त्यसलाई सहजीकरण गर्ने चाहिँ हाम्रो भूमिका रहन्छ। यद्यपि मानिसहरू जनमानसमा चाहिँ स्वास्थ्य कार्यालय भन्नासाथ अस्पताल र हामी जनस्वास्थ्य कर्मीलाई चिकित्सकको रूपमा बुझ्ने पनि गरिन्छ। मैले यहीँबाट त्यो भ्रम चिर्न चाहेँ। हामी चाहिँ जिल्लाभरि, हाम्रो हकमा जिल्लाभरि विशेष गरी जनस्वास्थ्यका क्रियाकलापहरूको के कसरी सञ्चालन व्यवस्थापन गर्न सकिन्छ भनेर हाम्रो रोल चाहिँ त्यतातिर फोकस रहन्छ सर।
समन्वय सहकार्य अति आवश्यक कुरो हो सर, गर्नु पनि भएको छ होला, यसका उपलब्धि फाइदाहरू के भइरहेका छन् भनिदिनुहोस् न।
विशेष त हामी जिल्लाभरि 10वटा स्थानीय तह हुनुहुन्छ हामीसँग। त्यो 10वटा स्थानीय तहहरूले नै जस्तो हाम्रो जनस्वास्थ्यका क्रियाकलापहरू हामी यो अफिस बेस यो भए पनि 10वटै पालिकामा जान्छौँ र विशेष त समन्वयात्मक ढङ्गले केही क्रियाकलापहरू एउटै उद्देश्य परिपूर्ति गर्नको लागि केही क्रियाकलापहरू स्थानीय तहहरूले सञ्चालन गर्नुहुन्छ भने त्यो क्रियाकलापमा सहजीकरण हाम्रो हुन्छ। जस्तो यो वर्षको हामीले किशोरीहरूलाई पाठेघरको क्यान्सरको विरुद्ध खोप लगायौँ, जहाँ धेरै व्यवस्थापन चाहिँ उहाँहरूले स्थानीय तहहरूले सम्पन्न गर्नुभयो। त्यसमा क्षमता अभिवृद्धि र लगायत अन्य सहजीकरण चाहिँ हामी स्वास्थ्य कार्यालयले गऱ्यौँ। यो हिसाबले हाम्रो समन्वय सहकार्य चलिरहेको छ।
तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ, कहाँ कहाँ गर्नु भएको छ, यो अनुगमन नियमनमा जाँदा तपाईँहरूले के के हेर्न मिल्छ त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
विशेष त हामी स्वास्थ्यका क्रियाकलापहरू के कसरी सञ्चालन भइरहेछन् र त्यसमा केही सुधार्नुपर्ने कुराहरू केही छ छैन भन्ने हिसाबले नै जिल्लाभरका स्थानीय तह र स्थानीय तह अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा नै फोकस भएर हाम्रो अनुगमनहरू गर्ने गरिन्छ। सम्भवतः सामान्यतया हामी फोकस रहने भनेको स्वास्थ्यका क्रियाकलापहरू सञ्चालन भए भएनन् र सञ्चालन भएका छन् भने कसरी भएका छन् र त्यसलाई सुधार गर्नुपर्ने पक्षहरू के छन् र के राम्रा प्र्याक्टिसहरू भएको छन्, त्यो कुराको सबै समग्रमा चाहिँ हामीले अनुगमन गर्ने गर्छौँ जिल्लाभरि नै।
स्वास्थ्य बिमा हाम्रो जिल्लामा कतिको प्रभावकारी रहेको छ रे, कतिले गरेको अवस्था हो भनिदिनुहोस् न सर।
स्वास्थ्य
र यो स्वास्थ्य बिमाका लागि हाम्रो कार्यालयले पनि केही भूमिका खेल्छ कि खेल्दैन, के छ?
बिमामा हामी अलिकति हाम्रो तर्फबाट गर्ने चाहिँ के छ भन्दाखेरि हामीले अलिकति सहजीकरण हाम्रो स्थानीय तहहरूमा जो हामीले मासिक मिटिङको एजेन्डामा पनि लगेका छौँ र बारम्बार छलफल गरेका छौँ। यद्यपि स्वास्थ्य बिमा हामी स्वास्थ्य भन्नासाथ हामी कहाँ सबै कुरा ठोकिन आउँछ। यद्यपि स्वास्थ्य बिमामा यसको संरचनात्मक कुराहरूले गर्दा ठ्याक्कै हाम्रो बसमा चाहिँ यो छैन। फेरि हामीसँग समन्वय त उहाँहरूले गर्नुहुन्छ, तर प्रभावकारी जिल्लाभरि त्यति धेरै हुन नसकेको अवस्था छ विभिन्न कारणले। जस्तो यसको सेवा प्रदायक संस्था त्यो स्थानीय तह र स्थानीय ओडासम्म उहाँहरूको कर्मचारी र यहाँभन्दा अगाडि केही विवादहरू पनि आए कुनै कुनै स्थानीय तहमा भन्ने कुरा सुनियो। त्यो कुराले गर्दा त्यति धेरै कभरेज छ भन्ने त त्यति छैन, तर हामी यो बारेमा छलफल चाहिँ गरिरहेछौँ कसरी बढाउन सकिन्छ भन्ने कुरा।
जिल्लामा अहिले सर्ने रोग बढी छ कि नसर्ने रोग बढी लागिरहेको अवस्था हो जिल्लावासीहरूलाई, र त्यस्तो अवस्थामा हाम्रो कार्यालयबाट हुने सहयोगहरू के छ सर?
हामी विशेष त सङ्क्रामक नसर्ने दुवै रोगमा हामी फोकस हुन्छौँ र अहिले कस्तो छ भने कुनै बेला हाम्रो विगतमा हेर्दाखेरि भन्दा अहिले सङ्क्रामक रोगहरू त घटेको छ। यद्यपि घट्दै गर्दा पनि फेरि हामी त्यति बेला भन्दा अहिले सङ्ख्यात्मक रूपमा कम भए पनि फेरि रोग नभएको होइन, रोग छ। त्यो भएर हामी अझ डबल ट्रिपल बर्डन पनि भनिन्छ। एकातिर हामी सर्ने रोग उस्तै छ, नसर्ने रोगको व्यापकता बढी छ। त्यसै गरी हाम्रा एक्सिडेन्ट इन्जुरी पनि थुप्रै ज्यान जाने कारणहरू भएको छन्। त्यो भएर हाम्रो बर्डन चाहिँ ट्रिपल बर्डन अथवा सबैतिरबाट च्यापिएको छ। यद्यपि सङ्ख्यात्मक रूपमा हेर्ने हो भने पछिल्लो समय नसर्ने रोगको व्यापकता अलि बढी नै छ। त्यो भएर यो हाम्रा क्रियाकलापहरू पनि फेरि यहीसँग सम्बन्धित रहेर नै सञ्चालित भइरहेका छन्।
प्रयोगशाला पनि रहेको छ हाम्रो कार्यालयमा, होइन सर?
हाम्रो कार्यालयमा चाहिँ विशेष गरी जनतालाई प्रत्यक्ष सेवा दिने गरी कार्यालय ल्याब सेवा छैन। यद्यपि स्थानीय तहहरूमा भएको विशेष गरी यो क्षयरोग परीक्षणको चाहिँ क्वालिटी के छ, उतातिर कसरी गरिराख्नु भएको छ भन्ने कुरालाई यता अनुगमन गर्नलाई अथवा क्वालिटी टेस्ट गर्नलाई चाहिँ त्यो प्रकारको जाँचहरू हुने गर्छ। त्यसै गरी जिल्लाभर हाम्रो खानेपानीको स्रोतका मुहानहरू अथवा हाम्रा धाराहरूमा कस्तो पानी छ भनेर त्यो प्रकारको जाँच गर्ने सामानहरू पनि छ। हामी जाँच पनि गर्छौँ। यद्यपि जनतासँग प्रत्यक्ष जोडिएर अस्पतालमा जस्तो सेवा दिने प्रयोगशाला चाहिँ छैन हामीसँग।
शिविरहरू केही गर्नु भएको छ तपाईँहरूले, गर्नुपर्छ कि पर्दैन, के छ सर?
यो शिविर त विशेष गरी हामी शिविर सेवा दिने हिसाबले भर्खरै पनि एचपिभी खोपको शिविरकै रूपमा हामीले सञ्चालन गऱ्यौँ। योभन्दा अगाडि परिवार योजना क्याम्प भनेर भन्छौँ, जो हामी बन्ध्याकरण लगायत अन्य लामो अवधिका परिवार योजना सेवाहरू दिने गरी हामी
सहभागिता कति रहन्छ होइन?
सहभागिता उल्लेखनीय नै रहन्छ यता हाम्रोतिर। जस हाम्रो कभरेज अथवा हामीले प्रगतिको हिसाबले सुनाउँदा पनि राम्रै रहन्छ, हाम्रो अन्य जिल्लाको हकमा पनि ठिक छ।
विकृति विसङ्गति स्वास्थ्य क्षेत्रमा धेरै छ भनेर जनगुनासो आउँछ, हजुरलाई थाहा छ। सुशासन कायम गर्नुपर्छ, अनलाइन सिस्टम प्रभावकारी बनाउनुपर्छ, तपाईँहरूले सबै गरेको अवस्था हो सर?
अब विशेष त हाम्रो यो सुशासन, स्वास्थ्यमा जोडिने सुशासनमा अलिकति समस्या चाहिँ जहाँ जनमानसको भिडभाड हुन्छ त्यतातिर अलिकति व्यवस्थित भएन कि भन्ने गुनासो व्याप्त रहन्छ जहाँ पनि, त्यो ठुलै अस्पतालदेखि लिएर हाम्रै जिल्लाकै अस्पतालसम्म र हाम्रा स्वास्थ्य संस्थाहरूमा पनि। तर हामीलाई अब यो संस्थामा सुशासन भएन भनेर त्यस्तो रिपोर्टिङ भएको अवस्था त्यति रहँदैन। फेरि अर्को कुरा, अहिले सुशासन भनेर जो हाम्रो स्थानीय सरकारहरू हुनुहुन्छ, हामी विशेष त जिल्लाभरका स्थानीय तहहरूमा हेर्दै गर्दा उहाँहरूले नै निगरानी गर्ने भए हुनाले र प्रत्यक्ष जनताको घर दैलोमै सरकार भएको कारणले सुशासनमा समस्या छ जस्तो मलाई लाग्दैन सर।
जनशक्ति अभावका कारणले गर्दा काम गर्न गाह्रो भएको छ कि तपाईँहरूलाई भूगोल बनावटले गर्दा के छ सर?
हामी सरले भने जस्तो जनशक्ति व्यवस्थापनमा पनि अलिकति समस्या चाहिँ के रहन्छ भने हाम्रो रोल्पामा अथवा र यस्ता जिल्लाहरूमा स्वास्थ्यकर्मीहरू आइदिने, त्यसपछि आइसकेपछि तालिम लिने र तराईको जिल्लाहरूमा अथवा सुगमतिर जाने, यो चाहिँ समस्याको रूपमा छ। त्यसले गर्दा हाम्रो तालिम प्राप्त जनशक्तिहरू सदैव फुलफिल रहँदैनन्। र अर्को कुरा विशेष त मैले अस्पताललाई नै जोड्दै गर्दाखेरि यत्रो अस्पतालमा विशेषज्ञताको कुरा लगायत अन्य चिकित्सक र स्वास्थ्यकर्मीहरूको कुरामा अलिकति अभावै हो।
तपाईँले तालिमको कुरा निकाल्नुभयो सर, होइन?
हजुर,
कस्ता खालका तालिमहरू हुन्छन्, सर्ट टर्म हुन्छन् कि लङ टर्म हुन्छन् र तालिमको उपलब्धि प्रतिफलका कुरा पनि आउनुपर्छ, हजुरलाई थाहा छ होइन? के भइरहेको छ?
स्वास्थ्यमा विशेष गरी अलि बढी तालिममा फोकस पनि हुन्छ र हुनु पनि पर्छ, किनभने जनस्वास्थ्य अथवा जनताको स्वास्थ्य चाहिँ कहिले पनि क्वालिटीमा कम्प्रोमाइज गरिन हुँदैन भन्ने छ। त्यस्तै गरी हाम्रा तालिम चाहिँ लामो र छोटो अवधि दुवैका हुन्छन्। हामी स्वास्थ्य कार्यालयले सञ्चालन गर्ने विशेष गरी केही अभिमुखीकरण र तालिमहरू छोटो बढीमा 5 दिनसम्मको हुन्छन्, हुने गरेका छन् यहाँ। अनि त्यस्तै केही लामो अवधिको र स्किल बेस्ड तालिमहरू हाम्रो स्वास्थ्य तालिम केन्द्र जो प्रदेशमा पनि छ र सङ्घीय स्वास्थ्य तालिम केन्द्र लगायत केही तालिमहरू निर्देशनालयले पनि सञ्चालन गरिरहेको अवस्था छ।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
हामी विशेष त अब यो स्वास्थ्य कार्यालयमा बाहिरबाट हेर्दा यहाँ के काम हुन्छ भन्ने हुने, तर कार्य बोझ चाहिँ अलिकति बढी हुने अवस्था रहेकोले हामी अलिकति फुलफिल दरबन्दी भइदिएको अवस्थामा अहिले मेरो बढुवा पश्चात जुन पदमा म थिएँ त्यो आफै भ्याकेन्ट छ। हुन त तत्कालै भएको मन्त्रालयले यसको व्यवस्था गरिहाल्नुहुन्छ, खाली नरहला, तर ती पदहरू खाली रहँदा चाहिँ हामीलाई अलिकति कार्य सम्पादनमा केही समस्या हुन्छ र त्यसको व्यवस्थापनको लागि पनि हामीले पहल गरिसकेका छौँ।
अन्तमा सर, हामी स्वस्थ रहनको लागि के गर्नुपर्छ, सम्पूर्ण जिल्लावासी जनसमुदायलाई जानकारी गराइदिनुहोस् र तपाईँ जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ?
सरलाई धन्यवाद, अत्यन्त गहन र गहकिलो प्रश्न सोध्नुभयो। अब विशेष त हामी स्वस्थ रहने भन्नासाथ अलिकति अहिले हाम्रो अस्वस्थताको कारण नै नसर्ने रोग छ। नसर्ने रोग तपाईँ हामीले दिनदिनै समाचार सुन्छौँ, बैठकमा हुँदै गर्दा ढलेको मान्छे मर्नुभयो, इभन फेरि ठुलो ठुलो मान्छेहरूको पनि न्युज कभरेज भइरहेको हुन्छ र त्यस्ता न्युज कभरमा नपरेका नपर्दा अझ थुप्रै हुनुहुन्छ जसलाई हामी सामान्यतया हृदयघात हो कि भनेर शङ्का गरिन्छ र त्यो प्रमाणित भएको अवस्था पनि छ। त्यो कारणले हाम्रो स्वास्थ्य चाहिँ हामी आफ्नै हातमा रहन्छ। नसर्ने रोगको जोखिमलाई चाहिँ हामीले न्यूनीकरण गर्नलाई विशेष गरी हाम्रो खानपान र शारीरिक सक्रियता यी कुरामा चाहिँ अलिकति फोकस गर्न सक्यो भने यो रहन्छ। र अब जिल्लामा हिजो म योभन्दा फरक पदमा रहँदा पनि जिल्ला सञ्चारकर्मी र बाहिरबाट आउने तपाईँहरूले पनि हामीलाई सहजीकरण गरेको अवस्था हो र आजका दिनमा पनि यो सहजीकरण हाम्रो स्थानीय तहहरूले गर्ने हामीलाई गर्ने सहयोग समन्वय लगायतले गर्दा चाहिँ हामी सफल छौँ र यो निरन्तरता रहिरहेको छ भन्ने मेरो अपेक्षा पनि छ।
यसरी हामीलाई महत्त्वपूर्ण जानकारी दिनुभयो, समय दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
सरलाई पनि धन्यवाद।